ग्यालेक्सी न्युज आवर लाइभ।
राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा दङ्ग परेर फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहालले स्वदेश टेक्दै गर्दा अनेकौं प्रश्नसँग जुझ्न पुगे। उनलाई अत्याउने सबैभन्दा ठूलो आरोप बन्यो एनसेलको शेयर खरिद र बिक्री प्रकरण। यसमा उनले आफ्नो संलग्नता नरहेको दावी गरे। सरकारलाई छलेर एनसेलको शेयर खरिद बिक्री प्रक्रिया अघि नबढ्ने जिकिर पनि गरे। उनले आफूमाथि लागेको आरोपको यति सतै जवाब दिए कि मानव एनसेल प्रकरणमा उनी अनभिज्ञ छन्। उनको भावभङ्गीमा पनि संलग्नताको नामो निशाना केही देखिएन। तर यस्तो मामिलामा चतुर मानिएका प्रधानमन्त्री दाहालमाथि लागेको एनसेलको सङ्गीन आरोप भने सहजै पन्छ्याउन सकिने अवस्थाका छैनन्। दाहालले विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग कुराकानी गर्दै कोप 28मा नेपालको उपस्थितिदेखि टिकटक माथिको प्रतिबन्धबारे समेत स्पष्ट पार्न भ्याए। उनले मुलुकलाई पुनः हिन्दू राज्य बनाउने बारे उठेका सवालहरूमा दलहरू धर्मको धन्दा गर्ने पक्षमा नरहेको भन्दै गणतन्त्रको बचाउमा लागे। धर्म चलाए गणतन्त्र र सङ्घीयता दुवै जाने निष्कर्ष निकालेका प्रधानमन्त्री दाहालले नेपालमा बसेको थिति समेत बिग्रिने दावी गरे। उनले कोप 28मा नेपाल सफल भएको समेत जिकिर गर्दै देशले आर्थिक लाभ समेत लिन सक्ने बताए। यस्तै टिकटक माथिको प्रतिबन्ध अस्थायी भएको बताउँदै अब सञ्चालनमा आउन सक्ने खुलासा पनि गरे। यति मात्र थिएन, प्रधानमन्त्री दाहालले प्रश्न पार्नुपर्ने विषय धेरै थिए। रुसी सेनामा पुगेका नेपाली युवाहरूको बारेमा धारणा राख्दा उनले युक्रेनको तर्फबाट पनि नेपाली युवाहरूले लडिरहेको बिना सङ्कोच बताए। रुस र युक्रेनको तर्फबाट लड्न पुगेका नेपालीको बहादुरीको खरिद हो कि गरिबीको बाध्यता भन्ने बारे भने उनी खुल्न चाहेनन्। उनले सत्ता गठबन्धनमाथि अहिले नै कुनै सङ्कट नआउने जिकिर गर्दै गर्दा एमालेको सपना पुरा नहुने जिकिर पनि गर्न भ्याए।
निश्चय पनि प्रधानमन्त्रीले देशका बारेमा र आफूसँग जोडिएको विषयमा प्रश्न पार्नुपर्छ। अनेकौं आशंका र प्रश्नहरूबीच राज्य सञ्चालन गर्नु चुनौतीपूर्ण बन्छ नै। तर के प्रधानमन्त्री दाहालले दावी गरेका सबै विषय धरातलीय यथार्थमा उभिएका छन् त? एउटा टिकटक माथिको प्रतिबन्धमा अडिन नसक्ने सरकारले अरू ठूला मुद्दामा कस्तो अडान लिन सक्ला र? गणतन्त्र विरुद्ध एक सामान्य व्यक्तिले गरेको हुकार सरकार तर्सिएर कुन हदसम्मको रूप धारण गर्यो त्यो जनताले देखेकै छन्। कोप 28मा निश्चय पनि नेपालका लागि सुखद सङ्केतहरू देखिएका छन्। तर नेपालले आर्थिक लाभ पाउने भन्ने सवालमा बोटहरू हरियो हुँदैमा आँप नफली मुख मिच्याउन मिल्ला र? एनसेल प्रकरणमा यसपटक उठेका मुद्दा चान्चुने छैन, जुन मुद्दामा स्वयं उनैको संलग्नताको आशंका गरिएको छ। जनताले चासोका साथ हेरेका यो मुद्दामा प्रधानमन्त्री दाहाल र सरकार कसरी अघि बढ्छ, निगरानी जनताले पाइला पाइलामा गर्नेछन्। यसतर्फ हेका नराखेर सहज ठाने त्यसले निम्त्याउने दुर्भाग्य रोक्न सायदै कसैले सक्लान्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका नेताहरुविरुद्ध काठमाडौं जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी। 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश।
रुसी सेनामा कार्यरत 6 नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना भएकालाई तत्काल नेपाल फर्काउन रुस समक्ष अनुरोध।
सरकारको सहमति बिना एनसेलको शेयर किनबेच हुन नसक्ने प्रधानमन्त्री दाहालको दाबी। धर्म चलाउँदा गणतन्त्र सङ्कटमा पर्ने भनाई। टिकटक माथिको प्रतिबन्ध अस्थायी मात्र भएको खुलासा।
इजरायलद्वारा गाजापट्टीका सबै क्षेत्रमा आक्रमण तीव्र। हमासद्वारा प्रतिकारका लागि लेबनानका युवा प्यालेस्टिनीलाई अभियानमा जोडिन आह्वान।
र नेपाल सुपर लिगमा काठमाडौं रेजर्स एफसीलाई झापा एफसीले गोलरहित बराबरीमा रोक्यो। तेस्रो खेलमा पनि झापा जितविहीन। भोलि ललितपुर र वीरगञ्ज बीच खेल हुने।
काठमाडौं जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूलाई पक्राउ पूर्जी जारी गरेको छ। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रको नेतृत्वमा संघीय संसदमा रहेका तीन दल जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लवले नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको रहेको समाजवादी मोर्चाको एक घटक नेपाल कम्युनिस्ट पार्टीका प्रमुख नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको हो।
दर्ता गरेको राज्य विरुद्धको कसुरका दुई मुद्दामा उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा प्रकाशित गरेको 35 दिने सूचनामा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, पोलिट ब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा, माइला लामा, अखिल नेपाल किसान महासङ्घका अध्यक्ष राजु कार्कीको नाममा अदालतमा उपस्थित हुनका लागि आग्रह गरिएको छ। यस्तै राज्य विरुद्धको कसुरको अर्को मुद्दामा माइला लामा र विप्लव विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। 9 असोज 2076मा दायर भएको मुद्दामा उनीहरूमाथि सङ्घीय इकाइहरूबीच तथा विभिन्न जातजाति वा सम्प्रदायहरूबीचको सुसम्बन्धमा खलल पारेर राज्य विरुद्धको कसुर गरेको अभियोग छ। अभियोग पत्रमा माइला लामासहित दिपेश राई, खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, उदयबहादुर चलाउने, चन्द्रबहादुर खड्का, राजु कार्की, नेत्रविक्रम चन्द, नवीन विष्ट र केदार खतिवडालाई विपक्षी बनाइएको थियो। त्यही दिन हरिबहादुर खड्का, नेत्रविक्रम चन्द, माइला लामा, सुरेन्द्र महर्जन विरुद्धको राज्यद्रोहको मुद्दा पनि दर्ता भएको थियो। उनीहरूमाथि साङ्गठित आपराधिक समूहमा आबद्ध भई विस्फोटक पदार्थ सम्बन्धी कसुर गरेको आरोप छ। उनीहरू फरार भएको प्रहरीले अदालतमा उपस्थित गराउन नसकेको भनेपछि इजलासले नै उनीहरूलाई उपस्थित गराउनु भनी 35 दिने वारेन्ट जारी गर्न आदेश दिएको थियो। मङ्सिर 10 गतेको इजलासबाट भएको आदेशअनुसार जिल्ला अदालत प्रशासनले गोरखापत्रमा सूचना निकालेको हो। पक्राउ पूर्जी जारी भएका सबै नेता प्रधानमन्त्री नेतृत्वको समाजवादी मोर्चामा आबद्ध भएका व्यक्ति हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव विरुद्ध जारी भएको पक्राउ पूर्जी गलत भएको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सम्पादकहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले उक्त पक्राउ पूर्जीबारे छलफल भइरहेको पनि बताएका छन्। काठमाडौं जिल्ला अदालतमा दर्ता भएको राज्य विरुद्धको कसुरमा विप्लव सहित अन्य 4 जना नेता विरुद्ध सोमबार 35 दिने पक्राउ पूर्जी जारी भएको हो। महासचिव विप्लव, पोलिट ब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा, माइला लामा, अखिल नेपाल किसान महासंघका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। माइला लामा र विप्लव विरुद्ध दुईवटा मुद्दा राज्य विरुद्धको कसुरकै दर्ता छन्। उनीहरूलाई आफै अदालतमा उपस्थित हुन भनिएको छ। पछिल्लो समय प्रधानमन्त्री दाहालले नेकपासँग मोर्चाबन्दी गर्दै राजनैतिक सहकार्य गरिरहेका छन्।
अब केही न्युज संक्षेपमा। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन परराष्ट्र मन्त्रालयले रुस सरकारलाई पत्र पठाएको छ। रुसी सेनामा भर्ती भई युक्रेनको युद्धमा 6 जना नेपाली मारिएको पुष्टि भएपछि परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएका नेपालीलाई तत्काल नेपाल फर्काउन पत्र पठाएको हो। नेपालले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न समेत अनुरोध गरेको छ। नेपालले भारत र बेलायतसँग मात्रै सेनामा भर्ती गर्न पाउने सम्झौता गरेको छ। परराष्ट्र मन्त्रालयद्वारा सोमबार जारी विज्ञप्तिमा नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरिएको उल्लेख गरिएको छ। यसैगरी रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गराउन कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले रुस जान रोक लगाएको छ। अब सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्न रोक लगाइएको हो। रुस जानु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागबाट एनओसी लिनुपर्नेछ। तेस्रो मुलुक हुँदै गैरकानुनी तवरबाट रुस पुगेका नेपालीहरू कतिजना त्यहाँको सेनामा कार्यरत छन् भन्ने बारे सरकारसँग एकिन आँकडा छैन। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भने हालसम्म 6 नेपालीको ज्यान गइसकेको उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार गोर्खाका सन्दीप थपलिया, बाणगंगा 1 कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाको पुतली बजार 5का प्रीतम कार्की, त्यसैगरी मेलुङ्गा 6 दोलखाका राजकुमार रोका र इलाम 5का गंगाराज मोक्तानको मृत्यु भएको छ। रुसी सेनामा कार्यरत रहँदा मृत्यु भएकाहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारले पहल गरिरहेको पनि विज्ञप्तिमा भनिएको छ।
विशेष अदालतका नवनियुक्त अध्यक्ष तथा सदस्यले शपथ लिएका छन्। सर्वोच्च अदालतमा सोमबार आयोजित समारोहमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। न्याय परिषदको यही मङ्सिर 5 गते बसेको बैठकमा विशेष अदालतको अध्यक्षमा उच्च अदालत दिपायलका न्यायाधीश टेकनारायण कुँवरलाई अध्यक्ष साथै सदस्यहरूमा उच्च अदालत जनकपुर राजविराज इजलासका न्यायाधीश तेजनारायण सिंह राई, त्यसैगरी उच्च अदालत विराटनगर धनकुटा इजलासको न्यायाधीश रामबहादुर थापा, उच्च अदालत पाटनका न्यायाधीश मुरारी बाबु श्रेष्ठ, उच्च अदालत विराटनगरका न्यायाधीश रितेन्द्र थापालाई नियुक्ति सिफारिस गरिएको थियो।
नेकपा एकीकृत समाजवादीको मागमा गर्ने भनिएको महाधिवेशन सार्न नेताहरू सहमत भएका छन्। यद्यपि सोमबार बसेको सचिवालय बैठकले अर्को मिति तय गर्न सकेन। सचिवालय बैठकपछि प्रवक्ता जगन्नाथ खतिवड़ाले महाधिवेशनबारे छलफल भएको बताए। उनले महाधिवेशनको विषयलाई लिएर पार्टी अध्यक्ष र सम्मानित नेताबीच कुनै विमति नरहेको दावी समेत गरे। सम्मानित नेता झलनाथ खनालले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जटिलता लगायतको विषयमा छलफल भएको बताए। महाधिवेशनको मितिबारे छलफल भएपछि राष्ट्रिय सभाको निर्वाचनको कारणले मिति तलमाथि हुन सक्ने बताए। महाधिवेशनमा नेतृत्वको दावी गर्ने तयारी गरेका खनालले 1-2 साता मात्रै सार्नुपर्ने पक्षमा रहेका छन्। तर माधव नेपाल सहित अधिकांश नेताहरू 1-2 महिना नै सार्ने मनस्थितिमा रहेका छन्। नेताहरू महाधिवेशन सार्न सहमत भए पनि मितिबारे एकमत हुन सकेका छैनन्। सचिवालयको बैठक मंगलबार पनि बस्नेछ। कञ्चनपुर जिल्लासँग जोडिएको नेपाल भारत सीमा स्तम्भको मर्मत सुरु गरिएको छ। सशस्त्र प्रहरी बलले कञ्चनपुरले सीमा स्तम्भहरूको मर्मत कार्य सुरु गरेको हो। सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर शैलेश्वरी गढले भारतसँग जोडिएका सीमा स्तम्भको मर्मत सम्भार कार्य सुरु गरेको हो। नेपाल भारत कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजार स्थित 53 171 नम्बर सीमा पिल्लरदेखि मर्मत कार्य सुरु भएको हो। भारतीय प्रशासन सीमा सुरक्षा बल सहितका अधिकारीको उपस्थितिमा सीमा स्तम्भको मर्मत कार्य सुरु गरिएको छ। सन् 2014 देखि यता निर्माण भएका सीमा स्तम्भको मर्मत, रङ्गरोगन एवं पुनर्निर्माण गरिने सुदूरपश्चिम प्रदेश वैद्यनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले जानकारी दिएका छन्। कुल 66 सीमा स्तम्भ पुनर्निर्माण मर्मत गर्ने बताइएको छ। पुनर्वास बेलौरी, बेलडाँडी, शुक्लाफाटा राष्ट्रिय, दोधरा चाँदनी र भीमदत्त नगरपालिका, यसैगरी ब्रह्मदेवसम्मका सीमा स्तम्भको मर्मत आगामी फागुनसम्म सशस्त्र प्रहरी बल कञ्चनपुरले गर्ने जानकारी दिएको छ। बाँकी प्रसङ्ग प्रेजिना देवकोटाबाट।
युरोपेली आयोग र त्यस अन्तर्गतको हवाई सुरक्षा एजेन्सीले नेपाली वायु सेवालाई युरोपेली क्षेत्रभित्र उडानमा लगाएको प्रतिबन्ध नहटाउने निर्णय गर्यो। सन् 2013 देखि लाग्दै आएको अन्तर्राष्ट्रिय प्रतिबन्ध 5 वर्षपछि हटे पनि युरोपेली युनियनले भने नेपालको हवाई सुरक्षाको कमजोर अवस्थालाई आधार मान्दै लगाएको प्रतिबन्ध हालैको मूल्याङ्कनपछि पनि कायमै राखेको छ। यसले नेपालको नियामक निकाय नागरिक उड्डयन प्राधिकरणको सुधार क्षमतामाथि प्रश्न उठाएको छ। तर नियामक निकाय भने आफ्नो कमजोरी लुकाउन राष्ट्रिय ध्वजावाहकलाई दोष लगाएर जिम्मेवारीबाट पन्छिन खोजेको छ। नेपालको हवाई सुरक्षामा प्रशस्त कमजोरी औल्याइएको प्रतिवेदनपछि सुधारमा भन्दा पनि एकअर्कामाथि आरोप प्रत्यारोपमा सरकारी संगठन लागेका छन्।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले अत्यधिक हवाई दुर्घटना बढेसँगै सन् 2013मा नेपालको हवाई क्षेत्रलाई गम्भीर सुरक्षा चासो भएको सूचीमा राखेको थियो। त्यसैलाई आधार मानेर युरोपेली आयोगले पनि नेपाली हवाई कम्पनीलाई आफ्नो क्षेत्रमा उडानमा प्रतिबन्ध लगायो र नेपाली हवाई क्षेत्रलाई सुरक्षा सूचीमा राख्यो। तर आइकाओले प्रतिबन्ध हटाए पनि युरोपेली युनियनले भने आफ्नो आकाशमा नेपाली वायु सेवाको उडान प्रतिबन्ध कायमै राख्ने निष्कर्ष निकाल्यो, जसमा परिवर्तन हुने आशा गरिएको थियो। तर हालै एक मूल्याङ्कन भ्रमणका क्रममा आएका युरोपेली हवाई सुरक्षा एजेन्सीका अधिकारीले दिएको प्रतिवेदनमा नेपालको हवाई सुरक्षा नियामक निकाय नागरिक उड्डयन प्राधिकरण हवाई सुरक्षा मापदण्ड लागू गर्न असफल भएको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा यस अघिदेखि नै उसले औँल्याउँदै आएको संगठनात्मक संरचनामा कमजोरी अनि अन्तर्राष्ट्रिय सुरक्षा मापदण्ड पालना नगरेको कुरा उल्लेख छ। साथै सुरक्षा मापदण्डको प्रभावकारी अनुगमन कमी अनि वायु सेवा मूल्याङ्कनमा कमजोरीलाई पनि औँल्याइएको छ। उड्डयन सुरक्षा प्रणाली सुधार्न प्रयास गरेको भने पनि सुरक्षा सुनिश्चितता गर्न नसकेको कारण देखाउँदै नेपाली हवाई सेवाको प्रतिबन्ध हटाउन आधार नपुगेको प्रतिवेदनमा छ। तर प्राधिकरण भने सुधारका काम भइरहे पनि यो आफूहरूको मात्र दायित्व नभएको भन्दै जिम्मेवारीबाट मुक्त हुन खोजेको देखिन्छ।
एज अ रेगुलेटर क्यानले पोलिसी रूपमा, डकुमेन्ट्री रूपमा गर्नुपर्ने नियम कानुनहरू हिजोको दिनमा भन्दा सफिसियन्ट भएको छ, नभएको होइन। तर त्यसको इफेक्ट किन देखेन भने चाहिँ कुनै पनि नियम जब नियम बनाइन्छ, नियम कार्यान्वयनमा नजान्जेलसम्म त्यसको तपाईँको आउटकम आउँदैन। नियम त्यसलाई कार्यान्वयनमा लिने निकाय भनेको वायुसेवा कम्पनी हो। हिजोको भन्दा प्रोग्रेसिभ छ, तर जति हामीले सोचेको त्यो लेभलको आउन सकेन। तर अब हामीले गर्ने पार्ट मैले भने त हामीले गर्दा गर्दै पनि यो के हो भने चाहिँ यो this is the team हो क्या, यो होलिस्टिक तपाईँको चाहिँ इफोर्ट हुनु पर्यो यसमा।
प्रतिवेदनमा नमुनाका रूपमा लिएका नेपाली हवाई सेवा प्रदायक नेपाल एयरलाइन्स र श्री एयरलाइन्सलाई समेत सुरक्षा मापदण्ड, अडिट चेकलिस्ट र चालक दलको प्रशिक्षण प्रभावकारितामा कमजोर देखाइएको छ। उसले दुवै कम्पनीमा सुरक्षा व्यवस्थापन प्रणाली पालनामा कमी र प्रशिक्षण क्षमतामा कमजोरी भन्दै धेरै सुधार आवश्यक रहेको भनेको छ र यसमा नियामकको क्षमतामा पनि प्रश्न जोडिएर आएको छ। तर नियामक क्षमताको बारेमा प्रश्न उठे पनि यसका प्रमुख प्रदीप राज अधिकारीले भने नेपाल एयरलाइन्सका कारण सुरक्षा सूचीबाट हट्न नसकेको अभिव्यक्ति दिइरहेका छन्। यसपालि प्रतिबन्ध हट्ने भनेर दावी गर्दै आएका उनले आफूमाथि नै प्रश्न उठेपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा यस्तो जवाब दिएका थिए र नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ अधिकार खोज्ने पनि प्राधिकरणले निर्णय गरेको छ। जसकारण नेपाल एयरलाइन्सले विज्ञप्ति नै निकालेर क्यानका त्रुटिहरू पनि सार्वजनिक गरिदियो र प्रतिबन्धमा आफूहरूको भूमिका रहेको भन्ने कुराको खण्डन पनि गर्यो।
कसको के त्रुटि भन्ने विषय नै होइन, यो सेफ्टीसँग कन्सर्न टेक्निकल विषय भएकोले कहाँ कहाँ के के सुधारात्मक कुराहरू, करेक्टिभ एक्सन भन्छौँ हामी, त्यो कुराहरू लिने कुराहरू हो। यसमा त्रुटि भनेर एक अर्कालाई दोष लगाउने विषय होइन। इयुको सेफ्टी लिस्टको जुन अडिटको कुरा छ त्यो टोटल्ली सेफ्टीसँग कन्सर्न भएको विषय हो। नेपाल वायु सेवा निगमले एयरपोर्टमा गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ बिजनेस इयुको सेफ्टी लिस्टको अडिटको स्कोपभित्र पर्ने विषय होइन। अहिले इयुको सेफ्टी लिस्टबाट ननिस्कनुमा नेपाल एयरलाइन्सको दोष छ भनेर जुन ग्राउन्ड ह्यान्डलिङमाथि आक्रमण गर्ने प्रयास भएको छ त्यसमा समग्र निगम व्यवस्थापन यसमा हामी सहमत छैनौँ। यसको हामी सम्बन्धित निकायमा छलफल गरेर कुरा गरेर यो कुरा हामी के हो भन्ने कुरा बताउनेछौँ, विषयवस्तुलाई हामी क्लियर गर्नेछौँ।
युरोपेली युनियन र यसको हवाई सुरक्षा एजेन्सीको प्रतिवेदनले नेपाली नियामक मात्र नभएर हवाई कम्पनी अनि सरकार समेतको त्रुटि उजागर गरिदिएको छ। तर नियामक निकाय नागरिक उड्डयन प्राधिकरण अनि वायु सेवा कम्पनीहरू भने आफूहरू दोषबाट उम्कने प्रयासमा एक अर्कामाथि हिलो छापाछाप गरिरहेका छन्। यसले नेपालको हवाई क्षेत्रको सुधार भन्दा पनि अन्तर्राष्ट्रिय जगतमा बदनामी बढ्ने खतरा देखिन्छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमलाई नेपालको हवाई सुरक्षामा देखिएको त्रुटिमा को बढी जिम्मेवार भनेर सोधेका छौँ।
युरोपियन युनियनको एयर सेफ्टी लिस्टमा नेपालको सिभिल एभिएसन सेक्टर तपाईँको विगत 10 वर्षदेखि रहिआएको छ। त्यसको पछाडि उनीहरूले विशेष गरी सिभिल एभिएसन अथोरिटीको सेफ्टी ओभरसाइट क्यापेबिलिटीमा भएका कमजोरीलाई आधार मान्दै एयर सेफ्टी लिस्टमा राखेको थियो। अब अहिले पनि त्यो निरन्तरता दिएको छ। यसको अर्थ के हो भने रेगुलेटरी अथोरिटीको रूपमा सिभिल एभिएसन अथोरिटीले जुन सिभिल एभिएसन सेफ्टी ओभरसाइट गर्ने कार्यमा अझै पनि युरोपियन युनियन सन्तुष्ट छैन भन्ने बुझ्नुपर्छ। त्यसो त अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले गरेको अडिटमा, तपाईँको युनिभर्सल सेफ्टी ओभरसाइट अडिटमा नेपालले राम्रो प्रगति गरेको छ, त्यो वर्ल्ड एभरेजभन्दा माथि छ। तर युरोपियन युनियनले अझै पनि नहटाउनु भनेको उनीहरू विश्वस्त छैनन् भन्ने कुरा बुझ्नुपर्छ। एक आपसमा आरोप प्रत्यारोप गरेर हामी कोही पनि पुग्दैनौँ। समग्रमा नेपालको उडान सुरक्षाप्रति विदेशीहरूले जुन अविश्वास गरिरहेका छन् त्यो अविश्वासलाई हटाउनको लागि नेपाल सरकारले आफूले गरेका प्रतिबद्धताहरू पूर्ण रूपमा पालना गर्नु पर्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो सेफ्टी ओभरसाइट क्यापेबिलिटी वृद्धि गर्नको लागि जति पनि स्थानमा त्रुटिहरू छन् ती त्रुटिहरूको समाधान गर्नको लागि आफ्ना कार्यपत्र जुन आफ्नो एक्सन प्लानहरूलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नु पर्यो भने नेपाल एयरलाइन्स जसले म प्यासेन्जरलाई सेफ्टी पनि दिन्छु, कम्फोर्ट पनि दिन्छु भनेर तपाईँको एयर अपरेटर सर्टिफिकेट लिएर सञ्चालन गरिरहेको छ, उसले पनि सेफ्टी सम्बन्धी समस्या छ भने ती सेफ्टी सम्बन्धी समस्या हटाउन सक्नुपर्छ। अब जहाँसम्म ग्राउन्ड ह्यान्डलिङको कुरो छ, यो विशुद्ध व्यावसायिक कुरा हो र अब त्यो ग्राउन्ड ह्यान्डलिङ नेपाल नागरिक प्राधिकरण ऐनमा हेर्नु भने नेपाल नागरिक प्राधिकरणले जसलाई पनि दिन सक्छ भन्ने कुरा लेखिएको छ। अहिले नेपाल एयरलाइन्सले लिइरहेको छ।
अब भोलि नेपाल एयरलाइन्सले गरिरहेका जति पनि तपाईँको कार्यहरू छन् त्यसप्रति चित्त नबुझेको अवस्थामा सिभिल एभिएसन अथोरिटीले तपाईँको त्यो ग्राउन्ड ह्यान्डलिङ कम्पिटिसनमा दिन सक्छ, तर यो युरोपियन युनियन एयर सेफ्टीको कारणले गर्दा ग्राउन्ड ह्यान्डलिङ हटाउने भन्ने कुरा चाहिँ गलत हो।
हस्, धन्यवाद।
हिमाली जिल्ला हुम्लामा बिहानैबाट हिमपात भइरहेको छ। रातभर मौसम सफा रहेको भए पनि बिहानैबाट मौसम बिग्रिँदा हिमपात भइरहेको छ। हिमपात जिल्लाका अधिकांश भूभागमा भइरहेको जनाइएको छ। हिमपातसँगै चिसो बढेपछि हाल जुम्लाको तापक्रम 3.9 डिग्रीमा झरेको छ। चिसोको कारण जनजीवन कष्टकर बनेको छ भने पशु चौपायालाई समेत समस्या भइरहेको छ। बाक्लो हुस्सुका कारण हवाई सेवा समेत अवरुद्ध भएको छ। गहुँ, जौ, उवा छर्ने समय भएकाले किसान भने खुसी देखिएका छन्। यस वर्ष पहिलो पटक हिमपात भएको र यसले बालीलाई राम्रो गर्ने स्थानीयको भनाइ छ। जेठमा पाक्ने उवा, जौ र गहुँ बालीलाई यसपटक परेको हिउँले उत्पादनमा राम्रो गर्ने किसानको भनाइ छ। यस्तै मुस्ताङमा यो याममा पहिलो पटक हिमपात भएको हो। सदरमुकाम जोमसोमदेखि आसपासका सबै क्षेत्रमा हिमपात भइरहेको सहायक बागलुङ प्रमुख जिल्लाधिकारी रामप्रसाद सुवेदीले जानकारी दिए। चिसोबाट बस्न, न्यानो भएर बस्न स्वास्थ्यकर्मीहरूले सुझाव समेत दिएका छन्। यसैबीच मुगुको कार्मारोङ गाउँपालिकामा पर्ने ग्यार्सा पाटन, कोइकी हिमाल मुगु र डुल्फू क्षेत्रमा हिमपात भएको छ। रारा र मुर्मा टपमा पनि बिहानदेखि हिउँ पर्न सुरु भएको छ भने अत्यधिक चिसो बढेको छ। रारा घुम्न आएका पर्यटकहरू हिमपात र पानी पर्नाले हवाई र स्थल मार्ग बन्द हुन सक्ने भन्दै फर्कन थालेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। यस्तै बुलबुली, सातताल, दुधताल, चनखेली, बाम, रिडी मोक्ष, खेसमालीका स्वरूकोटमा हिउँ परेको छ। पानी र हिमपात हुन थालेपछि हिमाल यार्सा जडीबुटीहरू पनि वृद्धि गुणस्तरको पनि हुने भन्दै कृषक तथा जडीबुटी व्यापारीहरू पनि निकै खुसी देखिएका छन्।
इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु भएको छ। घटनामा 12 जना आरोही बेपत्ता भएका छन्। सोमबार मात्र त्यस क्षेत्रबाट 3 जनाको उद्धार गरिएको छ। हराइरहेको खोजी अर्को सानो विस्फोटका कारण स्थगित गरिएको छ। ज्वालामुखी विस्फोट हुँदा त्यस क्षेत्रमा 75 जना पदयात्री रहेको बताइएको छ। तीमध्ये अधिकांशलाई सुरक्षित रूपमा उद्धार गरिसकिएको छ। इन्डोनेसियामा रहेका 127वटा सक्रिय ज्वालामुखीहरूमध्ये मारापी पर्वतमा आइतबार विस्फोटन भएको थियो। उक्त ज्वालामुखी विस्फोट हुँदा झण्डै 3 किलोमिटर माथिसम्म खरानी र धुवाको मुस्लो उठेको थियो। अधिकारीहरूले त्यहाँ दोस्रो उच्च स्तरको खतराको चेतावनी जारी गरेका छन्। स्थानीयवासीलाई उक्त ज्वालामुखीको मुख वा खाडलको 3 किलोमिटर वरपर जान निषेध गरिएको छ। त्यस्तै सोमबार त्यस क्षेत्रबाट उद्धार गरिएका 49 जना आरोहीहरूमध्ये केही आगोले पोलेर घाइते समेत भएका छन्। झण्डै 2891 मिटर अग्लो मारापी पर्वत इन्डोनेसियाको सुदूरपश्चिमको सुमात्रा टापुमा अवस्थित छ। इन्डोनेसियाली प्रायद्वीप प्रशान्त महासागरीय क्षेत्रमा पेसिफिक रिङ अफ फायर भनिने जोखिमपूर्ण क्षेत्रमा पर्ने गर्दछ। त्यहाँ महादेशीय भूखण्डहरू एक आपसमा ठेलिएर रहँदा ठूलो स्तरको ज्वालामुखी र भूकम्पीय गतिविधि भइरहन्छ। चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र Trans Nepal TRS Logi Park private limited बीच सम्झौता भएको छ। सोमबार समिति र प्राइभेट लिमिटेड बीच 5 वर्षको लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौतामा हस्ताक्षर भएको हो। चालु आर्थिक वर्षको बजेटमा इन्टरमोडल यातायात विकास समितिको कार्यालय खारेजी गर्ने बताइए पनि कार्यालय खारेजी नहुने बताइएको छ। संस्था अझै बलियो भएर जाने र खारेजी भए पनि कुनै समय कुनै समस्या नपर्ने गरी व्यवस्थापन गर्नेतर्फ योजना भएको समेत जानकारी कार्यक्रममा गराइएको छ। बन्दरगाह सञ्चालनमा केही चुनौतीहरू रहे पनि त्यसलाई मध्यनजर गरी गृह कार्य सुरु गरिसकेको बताउँदै सरकारवालाहरूले सेवा स्तरीय बनाउन सन्धि प्रयास रहेको बताए। समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनको लागि अनुमति दिएको हो। साथमा कारोबारको दोस्रो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक ओह्रालोको यात्रा कायमै रहेको छ। आइतबार 7.29 अङ्कले घटेको नेप्से परिसूचक आज 3.42 अङ्कले घटेको हो। आजको कारोबारपछि नेप्से परिसूचक 47.81 अङ्कमा कायम भएको छ। आज विभिन्न कम्पनीका 292 कम्पनीको 38,96,287 किता सेयर 1,19,72,57,894 रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा विकास बैंक समूह 0.02, वित्त समूह 0.55, जीवन बीमा समूह 0.97, म्युचुअल फन्ड 0.15 र निर्जीवन बीमा समूह 0.35 प्रतिशतले बढेको छ। अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै बैंकिङ र अन्य समूहको उपसूचक समान 0.62 प्रतिशतले घटेको छ। समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 8.06 प्रतिशतले बढेको छ भने सबैभन्दा धेरै घट्नेमा NRN infrastructure and development limited र माउन्टेन इनर्जी नेपाल लिमिटेडको सेयर मूल्यमा समान 9.99 प्रतिशतको गिरावट देखिएको छ। कारोबार रकम र कारोबार भएका सेयर संख्याका आधारमा आज सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 7,46,31,723 रुपैयाँ बराबरको 2,48,193 किता सेयर किनबेच भएको छ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,21,000 नागेको छ। आइतबारको तुलनामा तोलामा 800 रुपैयाँले वृद्धि हुँदै आज छापावाल सुन प्रति तोला 1,21,600 रुपैयाँ कायम भएको हो। यो अहिलेसम्मकै सर्वाधिक मूल्य हो। तेजाबी सुनको मूल्य प्रति तोला 1,21,000 रुपैयाँ कायम भएको छ। आइतबार छापावाल सुन प्रति तोला 1,20,800 र तेजाबी सुन प्रति तोला 1,20,200 रुपैयाँ थियो। चाँदीको मूल्य भने आज स्थिर छ। आज चाँदी प्रति तोला 1,545 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको सहमति बिना निजी कम्पनीको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर किनबेच हुन नसक्ने दावी गरे। फरक प्रसङ्गमा उनले धर्म चलाउँदा गणतन्त्र चल्ने र गणतन्त्र चलाउँदा सङ्घीयता चल्ने भन्दै त्यसपछिको अवस्था बिग्रनेतर्फ तर्क गरेका छन्।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी भएर फर्किएका प्रधानमन्त्री दाहालले सोमबार सम्पादकसँग छलफलमा सरकारको सहमति बिना एनसेलको किनबेच प्रक्रिया अघि नबढ्ने दावी गरे। उनले यसबारे सरकारले टिम नै बनाएर अध्ययन गरिरहेको जानकारी समेत गराए। यस्तै पछिल्लो समय सडकमा भइरहेको आन्दोलनतर्फ सङ्केत गर्दै धर्म निरपेक्षताका विषयमा संविधानमा लेखिएको विषयमा नचलाइने दावी गरे। उनले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विदेशीलाई नेपालको बारेमा चिन्ता नलिन समेत आग्रह गरे। यस्तै काङ्ग्रेस केन्द्रीय समिति बैठकले पनि एकमतले धर्म र संविधानको विषयमा केही नचलाउने निर्णय गरेको उनको दावी थियो। धर्म चलाउँदा गणतन्त्र चल्ने र गणतन्त्र चलाउँदा सङ्घीयता चल्ने भन्दै त्यसपछिको अवस्था बिग्रने दाहालको तर्क थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पादकहरूसँग भएको कुराकानीका क्रममा कोप 28मा नेपालले निभाएको भूमिका, पहिलो पटक भएको गोलमेज सम्मेलन र नेपालको प्रस्तुति लगायतबारे ब्रिफ गरे। छलफलमा सहभागी एक सम्पादकले उनलाई कोप 28 सम्मेलनमा वैज्ञानिक खोइ भन्दै प्रश्न गरेका थिए। जवाफमा दाहालले मेरो सल्लाहकार नै साइन्टिस्ट हो भन्दै जवाफ दिएका थिए। उनले कोप 28मा नेपालको प्रस्तुतिले सहभागी सबै मुलुकको कान ठाडो भएको दाबी समेत गरे। प्रधानमन्त्री दाहालले यो सम्मेलनपछि नेपालले आर्थिक लाभ पाउने दाबी समेत गरे। दाहालले टिकटक बाहेकका अन्य सामाजिक सञ्जाल अहिले केही नहुने बताए। उनले टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णयप्रति पुनर्विचार गर्ने बताए। टिकटकबारे हरेक जसो राजनैतिक दलका बैठकमा कुरा हुने गरेको र सबैभन्दा बढी प्रतिपक्षी दलबाट कुरा आउने गरेको पनि दाहालको दाबी थियो। यस्तै उनले रुस युक्रेन युद्धमा नेपालीहरू रुसी सेनामा मात्रै नभएको भन्दै युक्रेनको तर्फबाट पनि युद्ध लडिरहेको जानकारी दिए। रुसी सेनामा गएका 6 जना नेपालीको मृत्यु भइसकेको प्रधानमन्त्री दाहालको दावी थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने खालका अभिव्यक्ति दिइरहँदा दाहालले सत्ता गठबन्धन अहिले यताउता नहुने दावी समेत गरे। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले प्लास्टिकको बट्टामा प्याकेजिङ गरिएका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा मङ्सिर 27 गतेबाट रोक लगाउँदैछ।
त्यस्तै महानगर क्षेत्रभित्रका सार्वजनिक स्थानमा धूमपान पनि गर्न पाइने छैन। सुर्तीजन्य पदार्थको सेवनले मानिसको स्वास्थ्यमा मात्र नभई प्लास्टिकका बट्टाले वातावरण दूषित बनाउँदा माटोको उर्वरा शक्तिमा पनि क्षयीकरण गरेको तर्क गर्दै महानगरले यो निर्णय गरेको हो। तर यो निर्णय कार्यान्वयन गर्न कतिको सहज छ र निर्णय कार्यान्वयनको लागि महानगरले के के तयारी गरेको छ भनेर हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरलाई सोधेका छौँ।
अहिले हामी सूचना जारी गरेका छौँ। 27 गतेसम्म म्याद छ। 27 गतेसम्म अहिले एज युजुअल जसरी चाहिँ उहाँले बेचबिखन गरेर राख्नु भएको छ त्यो बेचबिखन चाहिँ गर्न पाइयो। 28 गतेदेखि हाम्रो अनुगमन जान्छ र त्यो दिनदेखि चाहिँ हामी बरामद गर्छौँ। बरामद भएका सामानहरू चाहिँ फ्रिजै हुन्छ, त्यसलाई रिटर्न हुँदैन। त्यसपछि पनि त्यो पसलले फेरि बिक्री वितरण गरेको खण्डमा दण्ड, सजाय, जरिवानाहरू चाहिँ तोकिन्छ।
त्यो सूचनाको भरमा अहिले उहाँहरूले चाहिँ अहिलेदेखि नै त्यसलाई चाहिँ विचार गर्दै गर्नु पर्यो भन्ने।
सूचनाको भरमा अब हामी नजिक पुगिसकेपछि हाम्रो जनचेतना स्वरूप हामी वडा कार्यालयहरूबाट हाम्रा चाहिँ जनप्रतिनिधि, त्यसपछि हाम्रा स्वास्थ्यकर्मी, सामाजिककर्ता र चाहिँ क्लब सङ्घ संस्था, आमा समूह, महिला समूह यी सबैजना परिचालन हुन्छ र अवेरनेस रूपबाट चाहिँ हामी आफ्नो क्लब वडाहरूलाई चाहिँ ती सामग्रीहरू बेचबिखनमा चाहिँ नगरिदिन हुनको लागि अनुरोध स्वरूप चाहिँ हामी अगाडि जान्छौँ। धेरै सम्भव छ। अब सुर्तीजन्य चिज भनेको प्राणघातक रोग निम्त्याउने एउटा चाहिँ माध्यम हो। त्यसले आफ्नो शरीरलाई मात्र बिगार्ने होइन, पुरा परिवारजनलाई बिगारिदिन्छ। त्यसको साथसाथै हाम्रो वातावरण अनुकूल हुने गरिकन उसले काम गरिरहेको छैन र वातावरण पनि प्रदूषित हुने गरिकन हाम्रो ढलहरू जाम गर्ने गरिकन काम गरिरहेछ। यस कारणले गर्दाखेरि यसलाई चाहिँ सामाजिक बहिष्कार नै गर्ने गरिकन चाहिँ यो अगाडि बढ्छ जस्तो हामीलाई लागिरहेछ र हरेक टोल टोल, समाज समाज, स्कुल कलेज यी सबै आदि इत्यादिले यसलाई समर्थन गर्ने भएको कारणले गर्दाखेरि 28 गतेबाट चाहिँ पूर्ण रूपमा चाहिँ यो निषेधित हुने गरिकन बन्द हुन्छ जस्तो हामीलाई लाग्छ। अहिले सबैले प्रचार गरिरहेको अवस्था छ, सबैजना गइरहेको अवस्था छ, हामी दर्ता गर्न आएको बेलामा पनि सबैलाई भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हरेक पसलहरूले अब हामीले बेचबिखन गर्न नपाउने हो भनेर हामीलाई सोधिरहेको छ। हो भनिसकेपछि यो राम्रो काम भएको छ, हामी अब बिक्री गर्दैनौँ भनेर भनिरहेको अवस्था छ। त्यस कारणले यो चाहिँ पक्कै पनि यो चाहिँ सफल हुन्छ।
नेपाल सुपर लिग एनएसएलमा आज काठमाडौं रेजर्स एफसीलाई झापा एफसीले गोलरहित बराबरीमा रोकेको छ। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमले पाएको मौका सदुपयोग गर्न सकेनन्। खेल गोलरहित बराबरीमा सकिँदा दुवै टिमले 1-1 अङ्क बाँडे। यो बराबरीले काठमाडौँले 3 खेलमा 5 अङ्क बनाएको छ। झापाको यो दोस्रो बराबरी हो, उसले 2 अङ्क बनाएको छ। झापाले तेस्रो खेलमा पनि जित दर्ज गर्न सकेन। शीर्ष स्थानको धनगढीको 7 तथा ललितपुर र पोखराको समान 5-5 अङ्क रहेको छ। भोलि हुने खेलमा ललितपुर सिटी फुटबल क्लब र वीरगञ्ज युनाइटेड बीच खेल हुनेछ।
नेपाली अन्डर-19 क्रिकेट टिमले यो वर्ष दमदार प्रदर्शन गरेको छ। एसीसी अन्डर-19 प्रिमियर कपको उपाधि जित्दै नेपाल अन्डर-19 एसिया कपको लागि छनौट हुन सफल भएको थियो। एसिया कपसँगै नेपाल अन्डर-19 विश्वकपमा समेत छनौट भएको छ। यही जुझारू युवा टोली अहिले एसिया कप खेल्न उत्साही छ। दुई साताको बन्द प्रशिक्षणपछि नेपाली टिमले तयारी पूरा गरेको छ। दुबईमा शुक्रबारदेखि हुने अन्डर-19 एसिया कपमा नेपाल सहित 8 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। नेपालको लागि टेस्ट मान्यता प्राप्त राष्ट्रहरूसँग खेल्ने अवसर र चुनौती दुवै रहेको छ। ग्रुप एमा नेपालले भारत, पाकिस्तान र अफगानिस्तानको सामना गर्नेछ। 8 पटकको च्याम्पियन भारतसँगै पाकिस्तानसँग खेल्न पाउनु नेपाली टिमले अवसरको रूपमा लिएका छन्। अन्डर-19 टिमले विगतमा टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराएको गर्विलो इतिहास समेत रहेको छ, जसको कारण यो पटक पनि नेपाली टिम निकै उत्साही छ। एसिया कप अगाडिको तयारी र उत्साहबारे प्रशिक्षक जगत टमाटा, कप्तान देव खनाल र राष्ट्रिय टिमबाट खेलिसकेका गुलसन झा यसो भन्छन्।
ओभरअल भनौँ न राम्रो 2 विक्सको चाहिँ हामीले चाहिँ यो क्याम्प थियो। सो ओभरअल सबै केटाहरू सेफमा छ, टिम पनि भनौँ एउटा ब्यालेन्समा छ, किनभने चाहिँ गुलसन पनि आउँदाखेरि एउटा राम्रो चाहिँ अलराउन्डरको रूपमा चाहिँ टिममा चाहिँ उभ्या छ भने टिम एउटा ब्यालेन्समा छ। सो ओभरअल भनौँ न अहिलेसम्म चाहिँ हामीले जति पनि केटाहरूले आफ्नो पर्फर्मेन्स गरेको छ एज अ वेल सेटमा छ र माइन्ड सेट सबैको क्लियर छ कि के गर्नुपर्ने काम। र एउटा भनौँ न जुन हामी एसिया कप खेल्न जाँदैछौँ होइन, त्यसमा चाहिँ इन्डिया, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तानसँग खेल्ने हो, त्यसमा त्यो केटाहरूलाई एकदमै मतलब बढी चाहिँ मतलब एक्साइटेड छन् कि।
होइन कि किन खेल्ने रहर हुन्छ नि त, इन्डिया पाकिस्तान जस्तो टिमसँग खेल्दाखेरि उनीहरूको एटलिस्ट आफूलाई पर्फर्मेन्सको लागि भनौँ या आफ्नो टिमलाई जिताउनको लागि भनौँ, नेसनको लागि पनि त्यो अलगै मजा आउँछ तिनीहरूलाई। सो ओभरअल प्रिपेयरमा छु कि यस के हाम्रो इतिहास पनि छ, हामीले टेस्ट कन्ट्रीहरूलाई अन्डर 19मा हराएको छौँ। सो त्यो एउटा चाहिँ हाम्रो लागि एउटा चान्स पनि हो। त्यो चाहिँ तयारी गरेको छु होइन, माइन्डसेट छ कि यस गर्ने पनि काम के के हो भन्ने कुराहरू, यस जित्नको लागि खेल्ने हो त्यहाँनिर होइन। एउटा राम्रो अपर्च्युनिटी पनि छ हाम्रो लागि, किन आगामी उस भनौँ न जनवरीमा नै वर्ल्ड कप पनि छ, एउटा प्रिपरेसनको लागि पनि एउटा राम्रो, एउटा आफ्नो इन्डिभिजुअली केटाहरूको लागि पनि त्यो पर्फर्म गर्न एकदमै जरुरी छ।
ओभरअल सबै कुरा राम्रो भयो होइन। सुरुमा आउँदा बित्तिकै हामीले 4-5वटा गेम सिनियर दाईहरूसँग खेल्यौँ, उहाँहरू केपी ओली कप जानुभन्दा अगाडि। अनि त्यसपछि आफ्नो चाहिँ 3-4वटा गेम खेल्यौँ यता मूलपानी डिफ्रेन्ट डिफ्रेन्ट विकेट्समा। सो ओभरअल चाहिँ सबै कुरा राम्रो भइरहेछ, एकदमै ब्यालेन्स छ अहिले होइन। जसरी गुलसन आयो, उसले एउटा भनौँ न बलिङ अप्सन ब्याटिङ अप्सन दुइटै दियो मिडल अर्डरमा, अनि बलिङ नयाँ बल पछाडि डेथ ओभर्समा सबै कुरा दियो। सो एकदमै ब्यालेन्स छ। एक्साइटेड होइन, अब त्यो कुराको लागि एक्साइटेड। फर्स्ट टाइम भनौँ न म as a individual India, Pakistan अनि अफगानिस्तानसँग खेल्छु। सो एक्साइटेड छु त्यो च्यालेन्जेसहरूको लागि। पहिला पाकिस्तानसँग म्याच छ, so one game at a time जान्छौँ। अनि मलाई लाग्छ होइन, हामी जुन सेपमा अहिले खेलिरहेछौँ, सो गुड क्वालिटी क्रिकेट खेलेर चाहिँ आउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब एकदमै खुसी लागिरहेछ अन्डर 19 केटाहरूसँग आएर। अब एकदमै ठुलो अपर्च्युनिटी हो लाइक टेस्ट प्लेइङ नेसनहरूलाई हराउन, लाइक राम्रो क्रिकेट खेल्न त्यहाँ गएर। त्यही हामी त्यहाँ गएर राम्रै क्रिकेट खेल्यौँ सिनियर टिमबाट। सो त्यहीलाई कन्टिन्यू क्यारी गरेर एकदमै होप आफ्नो 100% दिएर म्याचहरू जित्न ट्राई गरौँ। ब्याटिङ भन्दा बलिङ भन्दा पनि एकदम फिल्डिङ हाम्रो एकदमै राम्रो देखेछ। लाइक सबैजना केटाहरू एकदमै फिट छन्, राम्रो गरिरहेछन् फिल्डिङमा पनि, अनि एकदम ब्यालेन्स टिम जस्तो फिल भयो मलाई। लाइक अब एकदमै ठुलो अपर्च्युनिटी हामीलाई टेस्ट प्लेइङ नेसनहरूलाई गएर त्यहाँ हराउनको लागि। हामी पहिला पनि हराइसकेका छौँ, लाइक एसिया कपमा इन्डियालाई, वर्ल्ड कपमा न्युजिल्यान्ड जस्ता टिमहरूलाई हराएको छु। त्यही अब लाइक आफ्नो बेस्ट क्रिकेट त्यहाँ खेलेर एकदमै पोजिटिभ रिजल्ट लिएर आऊ त्यहाँबाट, त्यही हो।
कर्णाली प्रदेशलाई जडीबुटीको भण्डार मानिन्छ, तर यहाँ पाइने औषधिजन्य जडीबुटीको समुचित प्रयोग हुन सकेको छैन। जडीबुटीको सही प्रयोग हुन नसकेको कर्णाली प्रदेश सरकारले आयुर्वेदिक अस्पताल समेत व्यवस्थित रूपमा सञ्चालन गर्न सकेको छैन। दरबन्दी अभावका कारण अस्पतालका शैय्या खाली रहेका छन्। दक्ष जनशक्ति र पर्याप्त पूर्वाधार अभावमा प्रभावकारी रूपमा सेवा प्रवाह हुन नसक्दा जडीबुटी प्रशोधन गर्ने उपकरणहरू पनि अस्पतालमा छैनन्।
प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रमा पूर्वाधार र जनशक्तिको चरम अभाव छ। 26 जनाको दरबन्दी रहेको अस्पतालमा एकजना चिकित्सक सहित 12 जना स्वास्थ्यकर्मी कार्यरत छन्। जनशक्ति अभावकै कारण 30 शैय्याको आयुर्वेद अस्पताललाई सेवा प्रवाह गर्न समस्या छ। अनुसन्धान केन्द्रका लागि पनि भवन, जनशक्ति र जडीबुटी प्रशोधनका लागि उपकरणको अभाव छ।
प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण भएको छ, तर महत्त्व अहिले पनि अन्य क्षेत्रभन्दा कम छ कि भन्ने एउटा कुरा चाहिँ मलाई लाग्छ। ध्यान चाहिँ एकदम धेरै छ, तर जतिखेर ध्यान दिनुपर्ने थियो, महत्त्व दिनु, त्यो महत्त्व दिनुपर्ने समयमा चाहिँ अलिकति कम अझै भएको छ कि यो कार्यालयको मात्र नभएर सिङ्गो कर्णाली प्रदेशमा अन्य आयुर्वेद कार्यालयहरूमा चाहिँ अझै महत्त्व चाहिँ अलिक कमै पुगेको छ कि भन्ने कुराहरू छ। र दसैँ जिल्लामा चाहिँ हाम्रो न्यून जनशक्ति भएको कारणले गर्दा हामीले दिनुपर्ने थुप्रै न्यूनतम मापदण्डहरू पनि आयुर्वेद सेवा प्रवाह चाहिँ दिन हामी चाहिँ कठिन अवस्थामा छौँ। जसको कारणले गर्दा आयुर्वेद जनशक्ति चाहिँ 2043 सालको जनशक्ति अहिले कायम छ, जसको कारणले गर्दा हामी सेवा प्रवाह दिन चाहिँ एकदमै कठिन अवस्थामा छौँ। त्यही भएर जनशक्ति र पूर्वाधार चाहिँ मुख्य चुनौती चाहिँ कर्णाली प्रदेशका चाहिँ आयुर्वेद क्षेत्रका चाहिँ मैले देखेको छु।
कर्णाली प्रदेशमा मात्र 147 भन्दा बढी प्रकारका जडीबुटीहरू पाइन्छ। ती अधिकांश औषधिजन्य जडीबुटीहरू हुन्। औषधिजन्य जडीबुटीको प्रशोधन, अध्ययन तथा अनुसन्धान गरेर उत्पादित औषधिबाट बिरामीको उपचार गर्ने उद्देश्यले आयुर्वेद अस्पताल, स्वास्थ्य केन्द्र, औषधालयहरू सञ्चालन भएका छन्। दक्ष जनशक्ति, पूर्वाधारको अभाव र जीर्ण बन्दै गएको औषधि बनाउने मेसिन प्रयोग गर्दै प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र चलेको छ। गत वर्ष आयुर्वेद अस्पतालबाट 91,000 बिरामीले सेवा लिएका छन्। आयुर्वेद उपचारका लागि प्रदेशमा एउटा अस्पताल, 9वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू, 18वटा औषधालय र 43वटा नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालन छन्। तर सेवा विस्तार र व्यवस्थापन गर्नतर्फ भने प्रदेश सरकारले ध्यान दिएको छैन।
हामी खालि यता होमियोपेथी नलागेर एलोपेथीलाई नै बढी प्रायोरिटी दिइरहेको छ, ध्यान हाम्रो सबैको त्यहाँ त्यतातिर केन्द्रित छ। अब यसका लागि अब हिजोको प्रदेश सरकारले कसरी गर्यो भन्ने कुरा म जान्दैन र अबका दिनबाट हामीले कसरी लाग्नुपर्छ र अरू साथीहरूसँग कसरी यो आयुर्वेदिक हस्पिटलका लागि र यो उसको लागि अनुसन्धान केन्द्रको लागि र यसको बजेट विनियोजनको लागि के के गर्ने सबैसँग लबिङ गरेर अगाडि बढ्ने चाहिँ मैले बाचा गर्छु।
आयुर्वेद उपचार पद्धति आधारभूत स्वास्थ्य सेवाभित्र पर्दछ। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रले 12 प्रकारका औषधि उत्पादन तथा बिक्री वितरण गर्छ भने 44 प्रकारका औषधि निशुल्क वितरण गर्दै आएको छ। तर प्रदेश सरकारले अस्पताल व्यवस्थापन गर्न नसक्दा प्रभावकारी रूपमा सेवा प्रवाह हुन भने सकेको छैन। ग्यालेक्सी 4K लागि सुर्खेतबाट क्यामेरामा खगेन्द्र शाहीका साथमा सुदीप पुरीको रिपोर्ट।
दोलखाको कालिन्चोक धार्मिक तथा प्राकृतिक मनोरम दृश्यावलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। काठमाडौँबाट 130 किलोमिटर यात्रा तय गरेपछि दोलखाको सदरमुकाम चरीकोट पुगिन्छ। चरीकोटबाट 5 किलोमिटर कालोपत्रे र 12 किलोमिटर कच्ची सडकको यात्रापछि सुन्दर पर्यटकीय ठाउँ कुरी पुगिन्छ। खाना बस्नको राम्रो सुविधाका कारण पर्यटकहरूको आकर्षण बढ्दो छ। सिजनमा होटलहरू खचाखच हुँदा व्यवसायीले राम्रो आम्दानी गरेका छन्। कालिन्चोक आउने पर्यटकहरूको रोजाइमा चौरीको घिउ, छुर्पी जस्ता स्थानीय उत्पादन नै बढी हुने गर्छन्। पर्यटन प्रवर्धनमा यहाँ माउन्टेन साइकल, स्की जस्ता खेल पनि हुने गरेका छन्। दोलखाबाट ग्यालेक्सी संवाददाता दिलबहादुर केसीले कैद गरेका यी सुन्दर दृश्यहरू अबको क्रममा।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका नेताहरुविरुद्ध काठमाडौं जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी, 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश।
रुसी सेनामा कार्यरत 6 नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना भएकालाई तत्काल नेपाल फर्काउन रुस समक्ष अनुरोध।
सरकारको सहमति बिना एनसेलको शेयर किनबेच हुन नसक्ने प्रधानमन्त्री दाहालको दाबी, धर्म चलाउँदा गणतन्त्र सङ्कटमा पर्ने भनाई, टिकटक माथिको प्रतिबन्ध अस्थायी मात्र भएको खुलासा।
इजरायलद्वारा गाजापट्टीका सबै क्षेत्रमा आक्रमण तीव्र। हमासद्वारा प्रतिकारका लागि लेबनानका युवा प्यालेस्टिनीलाई अभियानमा जोडिन आह्वान।
र नेपाल सुपर लिगमा काठमाडौं रेजर्स एफसीलाई झापा एफसीले गोलरहित बराबरीमा रोक्यो। तेस्रो खेलमा पनि झापा जितविहीन, भोलि ललितपुर र वीरगञ्ज बीच खेल हुने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.